Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
कतिन्जेल बोकिरहु यो बैंसको भारी, मेरो माया राखिदेऊ त्यो मुटुमा सारी। सधैँ घाम छुल्किँदा झल्को लाइरहोस्, चिसो बतास उम्लिँदा याद आइरहोस्, कहिले मलाई लाने हो नौ डाँडाको पारी, मेरो माया राखिदेऊ त्यो मुटुमा सारी। छातीभित्र आगो बल्यो, आँखाभरि फुट्यो फेवाता। किनारामा उभिएर जाल हान्ने दाइ हो, किनारामा उभिएर जाल हान्ने दाइ।
Will you marry me?
Yes. एक्लो यो जीवनमा तिमी साथ आयो, डराएको मनमा मिठो आभास ल्यायो। अन्धेरी रातमा एउटा ज्योति फैलियो।
तिमी नै यो मनले चाहेको, यो मनले रोजेको एक मिठो धुन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। म गङ्गा उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ नयाँ साङ्गीतिक जोडी हुनुहुन्छ होइन, स्पेसल्ली हामीसँग आजको गेस्ट हुनुहुन्छ सितल मोक्तान र त्यस्तै गरेर मन्जिल केसी। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँ दुवैजनालाई।
Thank you.
धन्यवाद, नमस्कार।
भर्खरै बिहा भएको छ है, धेरै दिन भएको छैन, कतिको रस रस भइरहेछ?
अलिअलि रस नै भइरहेछ, सबै रिलेटिभ्सहरू भेटघाट त्यस्तै त्यस्तै भइरहेछ।
भइरहेछ यताउता।
सङ्गीतले जुडायो है हाम्रो जोडी।
हजुर।
हजुर, सङ्गीतले नै भन्नु पऱ्यो। हजुर,
कहाँ भेट्नु भएको थियो फर्स्टमा, सुरुमा?
हामी रेकर्डिङ स्टुडियोमै भेट्यौँ है। सो हामी एउटा गीतमा काम गर्दै थियौँ धेरै वर्ष अगाडि, 8-9 वर्ष नै अगाडि होला। सो त्यहाँदेखि हामी फर्स्ट टाइम चिनेको हो।
त्यो पछाडि नै कनेक्सन भयो अनि ल अब साँच्चीकै बिहा गर्नै पर्छ भन्ने खालको पोइन्ट चाहिँ कहिलेदेखि आयो?
हामी साथी नै थियौँ, त्यसपछि धेरै भएको छैन, अराउन्ड 2 इयर्स जति।
2 years।
त्यसपछि चाहिँ ओके, अब चाहिँ we have to think, अब let's get married होइन, त्यसरी नै सोच्दै गयौँ। त्यसपछि चाहिँ अनि सबै कुरा मिल्दै मिल्दै गयो, जुड्दै गयो। अनि साइत हेऱ्यौँ, साइत हेर्दाखेरि चाहिँ मङ्सिरको 29 the best भनेर चाहिँ दिनुभयो साइत, बेलुकाको साइत भनेर निकालिदिनु भयो। सो त्यही साइतमा हुन्छ नि त।
हुन्छ नि त भनेर आँट्नु भयो होइन। ओके, अब फर्स्टमा चाहिँ अब तपाईँहरू दुवैजना सङ्गीत फिल्डको हुनुहुन्छ पक्कै पनि होइन, स्पेसल्ली तपाईँहरूको सङ पनि धेरै राम्रो र सबैजनाले रुचाउनु भएको छ। एक एकवटा गीत सुनौ क्यारे है, स्टार्टिङमा कोबाट स्टार्ट गरौँ?
गीत सुन्ने तिमीले?
ओके,
मबाटै कुन चाहिँ गीत सुनाउँ त?
Any from your upcoming?
From my upcoming album एउटा तामाङ सेलो नै अलिकति सुनाउँछ है त।
Yeah.
हुन्छ हुन्छ हस्।
यो रिलिज चाहिँ गरिसकेको छैन, रेकर्डिङ चाहिँ भयो। डम्फुको तालैमा, सेलोको भाकैमा, रमाइलो ठाउँमा, जन्मेको गाउँमा, सजेछु आफ्नै भेषमा। मन पर्छ पर्दैन, मन पर्छ पर्दैन।
वाह, साँच्चीकै मन पऱ्यो कि हो?
हजुर, त्यसै नै।
हजुर केसी हुनुहुन्छ होइन, अनि उहाँ तामाङ, अलिकति सुरुमा कास्टले केही असर गर्ला कि भन्ने खालको सोच आयो कि आएन?
फ्यामिलीमा त त्यस्तो थिएन खासै होइन, तर त्यही पनि अब सोसाइटीमा बस्दाखेरि अलिकति केही त्यस्तो होला कि भन्ने थोरै डर चाहिँ थियो।
हजुर।
तर फ्यामिलीको सपोर्ट हुने बित्तिकै त्यस्तो खासै पछि केही पनि त्यस्तो टेन्सनै भएन, सबै राम्रैसँग भयो।
फर्स्टमा कुन गीत मन परेको थियो तपाईँलाई उहाँको चाहिँ?
फर्स्टमा त त्यही हामीले सँगै रेकर्ड गरेकै गीत म फुल हुँ भन्ने गीत हो। त्यसको कम्पोजर लिरिसिस्ट चाहिँ सागरराज हो।
हजुर।
सागरराज भाइले हामीलाई यो गीतमा काम गर्न बोलाएपछि अनि हामीलाई जस त्यो गीतमा काम गर्दा गर्दै त्यो गीत एकदमै मन पनि पऱ्यो, धेरै मिहिनेत पनि गऱ्यौँ हामीले त्यसमा।
कस्तो?
त्यसमा चाहिँ मैले म्युजिक अरेन्जिङमा चाहिँ हेल्प गरेको थिएँ अनि भोकल्समा चाहिँ शीतलले गरेको थिएँ।
ए ओके ओके
हजुर।
ओके, हजुरकै भोकल भएको चाहिँ कुनै सुन्न सक्छौँ हामी?
मेरो भोकल्स भएको
उहाँले निकै इन्करेज गर्नुहुन्छ अरे होइन गीत गाउनको लागि?
हजुर, गर्नु त गर्छु। मैले एउटा गीत लेखेको छु, त्यो चाहिँ रोहित जन छेत्रीको लागि, उसको फर्स्ट एल्बममा, डेब्यु एल्बममा चाहिँ उसले त्यो गीत गरेको थियो। मैले त्यो गीत ट्राई गर्छु, म त्यो ट्राई गर्छु। हजुर। तिमी नै यो मनले चाहेको, यो मनले रोजेको एक मिठो धुन, तिमीले यो जीवनमा आएर रङ्गाइदियौ सपनाहरू सबै नै मेरो। हिजोसम्म एक्लै खै कहाँमा एकान्तमा रुँदै थिएँ, किन होला कोलाहलमा हराउने यो मन आज तिमीलाई नै खोज्दैछ, किन होला। हजुर, thank you.
कस्तो सम्झेर लेख्नु भएको थियो यो, खासमा कस्तो थियो यो?
यो चाहिँ मेरो इमेजिनेरी सङ हो। जस्ट अब
त्यो बेला भेट भएको थियो कि थिएन हाम्रो शीतलजीसँग?
भेट त भइसकेको थियो।
भइसकेको थियो।
हजुर, भेट त भइसकेको थियो। यो गीत पनि धेरै अगाडि नै लेखेको गीत हो। अनि जस्ट इमेजिनेरी सङ, लाइक अब कस्तो अब एउटा प्रेमीले अर्को अब आफ्नो अर्कोलाई चाहिँ कसरी आफ्नो भावनाहरू व्यक्त गर्छ त्यसरी सोचेर लेखेको गीत हो। हजुर।
ओके, त्यही गर्नुभयो, राम्रो पनि भयो होइन?
हजुर, रोहित भाइले एकदम राम्रो पनि गाइदिनु भएको छ यसलाई। हजुर।
ओके, उहाँलाई चाहिँ कसरी नोटिस गर्नुभएको थियो तपाईँले फर्स्टचोटि भेट्दाखेरि? हजुर।
उहाँलाई स्टुडियोमा नै हो मैले नोटिस गरेँ। नोटिस गरेको भन्दाखेरि
हुन्छ नि, फर्स्ट भेटमा चाहिँ अब कस्तो टाइपको लागेको थियो?
He's a very simple person, एकदमै सिम्पल हुनुहुन्छ। र उहाँको कुरा गर्दाखेरि चाहिँ उहाँ एकदम पेसेन्ट के, सबै कुरालाई एकदम सोचेर बुझेर अनि पेसेन्टली एकदम कुल भएर चाहिँ गर्नुहुन्छ। कुनै पनि कुराहरू भनौँ न, रेकर्डिङ स्टुडियोमा गर्दाखेरि त एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि टेकहरू लिइरहेको हुन्छौँ होइन, तर त्यसलाई चाहिँ अब लिँदाखेरि पनि एकदम एन्करेज गरेर होइन, अनि त्यसपछि हुन्छ यसलाई यसरी ट्राई गरौँ, यसलाई यसरी गरौँ भन्दाखेरि नयाँ आइडियाजमा चाहिँ एकदमै ओपन होइन, अनि एकदम सिम्पल। सो त्यही कुराहरू चाहिँ एकदमै नोटिस भएको।
मन परेको थियो होइन?
हजुर हजुर,
उहाँलाई चाहिँ कसरी लिनुभएको थियो सुरु फर्स्ट भेटमा चाहिँ?
फर्स्टमा त्यही गीतमा काम गर्दाखेरि हामीले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अब ऊ आउँदाखेरि अब बोल्दाखेरि हुन्छ नि सबै अब एकदमै जेन्टल खालको पर्सनालिटी अनि एकदम डाउन टु अर्थ एकदम काममा पनि होइन। अनि त्यही हो, फर्स्ट चाहिँ मलाई त्यस्तो लागेको थियो फर्स्ट भेटमा चाहिँ।
ओके, त्यही कुराहरू बिस्तारै मन पर्दै जान थाल्यो हो।
हजुर, त्यस्तै नै हो भनौँ।
कति टाइम भयो हाम्रो अफेयर चाहिँ, कति समय रह्यो?
2 years, more than that, little bit more than that.
हो, केही लुकेको छैन नि यसमा?
त्यस्तै त्यस्तै नै हो। छैन छैन छैन,
छैन है। 2 इयर्स हो। 2 इयर्समा कहिले कहिले यस्तो झगडा सगडा पर्ने, अलिक बढी नै, ल अब चाहिँ ब्रेकअप लिउँ है भन्ने खालको सिचुएसन आयो कि आएन? नर्मली आउँछ नि त्यस्तो रिलेसनमा, आएन है?
नो, अह, त्यस्तो कहिले पनि भएन, कहिले पनि भएन। उहाँको कुरा गर्दाखेरि मैले भनेँ नि, एकदमै काम कुल होइन, जे कुरा पनि यसलाई यसरी सल्युसनतिर जाउँ न, होइन यस्तो हो क्या भनेर त्यो बुझाउने हुन्छ नि, त्यस्तो खालके हुनुहुन्छ। सो छैन त्यस्तो कहिले पनि, मलाई त्यस्तो कहिले पनि फिलिङ आएन। I don't know about you.
तपाईँले त्यस्तो फिलिङ आयो कि?
त्यस्तो होइन, त्यस्तो अब सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू अथवा केही त्यस्तो भइहाल्यो भने हामी जहिले पनि अब कुरा गरेरै सर्ट आउट गरि नै हाल्थ्यौँ। सो त्यस्तो कम्प्लिकेसन त्यस्तो त कहिले पनि त्यस्तो भएको छैन।
भनेपछि निकै बुझ्जाकी जोडीमा पर्नुहुने रहेछ तपाईँहरू।
अहिलेसम्म त हो, यसरी नै अगाडि बढोस् जस्तो लाग्छ।
के छ, कहिले कहिले यस्तो सानोतिनो डिस्कस पर्दाखेरि चाहिँ नर्मली कसले फकाउने गर्थ्यो कि याद गर्नुभएको छ त्यस्तो?
दुवैजनाको उति नै हो भन्नु पऱ्यो।
के कुरामा चाहिँ नर्मल्ली डिस्कस परे हुन्थ्यो?
हाम्रो खासै त्यस्तो डिस्कसन भनेर त्यस्तो डिस्कसन चाहिँ हुँदैन होइन।
होइन, सानोतिनो
त्यो सानोतिनो भनेको चाहिँ कहिलेकाहीँ
टाइमिङलाई लिएर अथवा हुन्छ नि केही कुरालाई लिएर त्यस्तो हुनसक्छ नि।
टाइमिङको कुराहरूमा पनि कहिले पनि भएन, किनभने म पनि अब म्युजिकल फ्यामिलीबाटै आएको भएर चाहिँ मैले मम्मी ड्याडीलाई देखेको छु नि त, उहाँहरूले काम गरिराख्नु भएको अनि उहाँहरूको त्यो जुन स्केड्युल छ त्यसलाई म्यानेज गर्नुभएको देखेको छु। अनि फेरि उहाँको काम भनेको is a recording engineer होइन, सो रेकर्डिङहरू कहिलेकाहीँ रातभरि पनि हुन्छ अनि कहिलेकाहीँ अब दिउँसो पनि त्यसरी नै हुन्छ, but still he tries to make time. मेरो अफिस म यहाँ नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा काम गर्छु as a deputy director of studies, र मेरो लन्च ब्रेकको बेलामा चाहिँ he tries to manage his time अनि त्यसरी चाहिँ म्यानेज गरेर चाहिँ गर्नुहुन्छ।
हजुर।
सो त्यस्तो खालको डिस्कसन भनेर पनि मलाई चाहिँ त्यस्तो याद चाहिँ भएको छैन होइन, भयो भने पनि सानोतिनो होला, त्यसमा पनि मैले केही भन्छु होला and then he just keeps quiet, सक्यो। अनि
अलिकति लुकाउनु भयो जस्तो लाग्यो, खोलिदिनुहोस् तपाईँले।
छैन, मलाई दिमागमै आएन त्यस्तो।
होइन, त्यस्तै नै हो, त्यस्तै नै हो, उसले भनेको जस्तै नै हो। लाइक अब अलिकति टाइम मिलाउन त गाह्रो हुन्छ, दुवैजना बिजी हुन्छ, तर त्यस्तो कहिले पनि यताउता त्यस्तो त छैन खासै। हजुर, त्यही नै हो।
2 इयर्ससम्म जस ब्रेकको टाइममा चाहिँ उहाँलाई टाइम दिनुभयो होइन हजुरले?
सकेसम्म।
सकेसम्म कहिलेकाहीँ चाहिँ he didn't make it, so त्यो बेलामा अनि I bribe you, I give you something भनेर भन्यो होइन, अनि के के चाहिन्छ म दिन्छु, म आज आउन भ्याउँदिनँ,
सकेसम्म।
त्यो खालके हुन्थ्यो।
त्यो खालके हो। सो मैले भन्यो भनेको ढिलो आयो भने you late त्यति भन्ने हो, सरी म के दिने हो,
त्यति हो होइन। ओके, निकै खुसी लाग्यो, सधैँभरि यही खालको भइराखोस् तपाईँहरूको हुन्छ नि अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै हाई लेभलमा होस्, जसले गर्दाखेरि लामो समयसम्म सधैँभरि ह्याप्पी जीवन बिताउनलाई चाहिँ सफल हुनुहोस् होइन, हामी पनि कामना गर्छौँ। के छ, फर्स्टमा प्रपोज कसले गर्नुभएको थियो? फर्मली प्रपोज भयो कि भएन?
फर्मली भन्दा पनि अब त्यो मनको कुरा अब आफै नै बुझेको जस्तो खालको भयो, त्यो अफिसियली त्यस्तो भनिरहनु।
ओ आँखाको भाका बुझे जस्तै हो।
हजुर, त्यही नै हो। हजुर।
त्यस्तो ल I love you भनेर रोज सोज दिने ओर्ने त्यस्तो भएन कहिले?
अब दिन्छ होला उसले।
अब
ए अब चाहिँ
Will you?
Yes
Yes, of course.
भनेपछि प्रपोज पनि अहिले जस्ट फर्मल्ली ल यस्तो भनेर चाहिँ भएको छैन,
त्यस्तो भन्दाखेरि पनि त्यो कुरा हुँदै गयो अनि त्यसपछि अनि बिस्तारै कुराहरू मिल्दै जाने हुन्छ नि, त्यो क्लोज हुँदै जाने त्यस्तो चाहिँ भएको हो होइन।
क्लोज हुँदै जानुभयो।
किनभने त्यो कुरा गर्दै गइसकेपछि अनि कुराहरू मिल्दै जाने अनि सानो सानो कुरामा पनि रमाइलो लाग्ने होइन, त्यही कुराहरू बढ्दै बढ्दै गएको हो। अनि त्यसपछि अनि let's get married भन्ने नै उ भयो होइन।
ओके, के छ यो जोडीलाई अझै नजिक बनाउनको लागि जस्तो तपाईँहरूको फिल्ड पनि एउटै छ होइन, सङ्गीत फिल्डमा हुनुहुन्छ, त्यसले पनि अलिकति धेरै नै तपाईँहरूलाई प्रोत्साहन गरेको हो के भन्नुहुन्छ यसमा?
के हो, what do you think? त्यस्तै हो र?
सङ्गीतले नै पनि हो जस्तो लाग्छ मलाई चाहिँ, एउटा फ्याक्टर।
एउटा फ्याक्टर हुन्छ नि, जस्तो तपाईँहरूको मन मिल्नु, अलि एकअर्कालाई बुझ्नु त्यो आफ्नो ठाउँमा छ, अनि त्यही माथि पनि जस्तो उहाँको सेक्टर अलिकति डिफ्रेन्ट अनि तपाईँको सेक्टर अलिकति डिफ्रेन्ट भएको भएदेखि यति धेरै नजिक अथवा यति चाँडै डिसिजन पनि हुन्थेन कि भन्ने जस्तो लाग्छ कि लाग्दैन समटाइम?
हजुर।
त्यो पनि हो हुन चाहिँ, किनभने हो मैले मेरो एक्चुअली नयाँ एल्बममा काम गरिराख्दाखेरि चाहिँ अनि अझै नजिकसँग अझै चिन्न पाएको चाहिँ त्यो बेलामा हो, because नयाँ गीतहरू लेख्ने, त्यसलाई कम्पोज गर्ने, अरेन्ज गर्ने, कस्तो बनाउने होइन देखि लिएर सबै त्यो भनौँ न जिरो लेभलकोदेखिको कामहरू हामीले सुरु गर्दै गर्दै गयौँ।
होइन त?
अनि त्यो बेलामा कस्तो हुन्छ भन्दाखेरि अब यहाँहरूलाई पनि हुन्छ नि होइन, आफूले एउटा सोच राख्नु भएको हुन्छ, त्यही कुरा एडिटमा गएर टक्क निस्क्यो भने कस्तो होइन खुसी लाग्छ नि। सो मैले भनेको कुराहरू चाहिँ मैले कसरी एक्सप्लेन गरिरहेको छु होइन, ठ्याक्क बुझ्ने कि एकदमै मैले यस्तो भन्न खोजे हो, यसलाई यसरी गर्न पाएँ भने हुन्थ्यो भनेर यसो सुन्ने बित्तिकै यसो एनालाइसिस गरेर अनि the next thing the product is there भने जस्तो के।
तपाईँलाई वाउ लाग्ने खालको प्रोडक्ट हुन्थ्यो होइन शीतलजी?
एकदमै हो, एकदमै एकदमै एकदमै।
कतिको मेहनत गरिदिनुहुन्थ्यो, स्पेसल्ली उहाँको आइसकिसकेपछि चाहिँ अब चाहिँ हार्डली गर्नुपर्छ है भन्ने खालको फिल हुन्थ्यो होला नि होइन?
टफ क्वेसन। मेहनत त गर्थेँ, हुन त सबै गीतमा म एकदमै मिहिनेत गरेरै गर्छु होइन, तर कस्तो भने मैले अब जसरी नर्मली काम गरेर आउँछु अरूसँग, उसँग काम गर्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ, किनभने उसले चाहिँ अरूले भन्दाखेरि अझै धेरै एक्सपेरिमेन्ट गरौँ न, why not like यो अलिकति यो एलिमेन्ट ट्राई गर्ने, त्यो ट्राई गर्ने, किन त्यस्तो नगर्ने भन्ने त्यस्तोहरू हुन्थ्यो। सो मैले चाहिँ अब अलि अर्कै वेमा सोच्नु पर्ने हुन्थ्यो जसरी अरूसँग काम गर्थेँ। सो त्यो अलिकति च्यालेन्जिङ पनि थियो, अनि तर त्यसले गर्दाखेरि नै होला सायद अलिकति हेड पनि मिल्न गयो भन्नु पऱ्यो।
भनेपछि म्युजिकको पनि ठुलो हात छ तपाईँहरूको आज यो युगल जोडी हुनुमा होइन?
हजुर, डेफिनेटली त्यो चाहिँ मान्नु नै पर्छ जस्तो लाग्छ म्युजिकले पनि, because music त मलाई त होइन बच्चैदेखि नै त्यसैमा घुल्दै आएको होइन, रमाउँदै आएको। अनि अर्को चाहिँ त्यसरी कुनै एकजना मेल फिगरसँग चाहिँ काम गर्दाखेरि फिमेललाई कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि हुन्छ कि आफूले एक्सप्रेस गरेको कुराहरू चाहिँ कहिलेकाहीँ अब मेल काउन्टर पार्टले यहाँ के भने होला यस्तो यस्तो पनि हुन्छ, हो हुन्छ कि त्यस्तो पनि हुन्छ होइन।
किन बाँकी भएको होला भन्ने टाइपको पनि हुन्छ नि कति त।
त्यो र त्यस्तो चाहिँ उहाँ एकदमै हुनुहुन्न, is very open to ideas होइन, नयाँ कुरा केही गर्ने हो भने। अनि I think सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी एकअर्कालाई रेस्पेक्ट गर्छौँ होइन, उहाँको कामलाई म रेस्पेक्ट गर्छु, म आफैले पनि थुप्रै कामहरू गरिसकेको छु म्युजिकमा, मैले आफैले पनि अरेन्जहरू पनि गरेको छु। सो उहाँले पनि मेरो कामलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ जस्तो मलाई फिल हुन्छ होइन। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही हो होइन।
त्यही नै हो, त्यही हो, पक्कै पनि।
र उहाँले मेरो आइडियाजलाई पनि सुन्नुहुन्छ होइन सबभन्दा चाहिँ, नत्र अरूले त यहाँ के भने यो भन्ने जस्तो खालको पनि आउन सक्छ नि, त्यस्तो चाहिँ छैन होइन। जुन मैले मेरो मम्मी ड्याडीको सिनारियो भनौँ न घरमा पनि त्यही नै देखेको छु होइन, जसले गर्दाखेरि दुईजनाको ठक्क मिल्छ, मम्मीले पनि आफ्नो आइडियाजहरू राख्नुहुन्छ, ड्याडीले आफ्नो आइडियाजहरू राख्नुहुन्छ, त्यसलाई कसरी राम्रो बनाउने, कसरी बिल्डअप गर्ने भनेर त्यसरी सोच्दै सोच्दै गर्नुहुन्छ होइन उहाँहरूले। र मैले उहाँमा पनि त्यो क्वालिटी चाहिँ देखेको छु, उहाँले चाहिँ सबै कुराहरूलाई लिएर अब कहिलेकाहीँ त अब होला नि त मैले नि बकवास कुराहरू गर्ने होला होइन, तर त्यो कुरालाई पनि सुनिदिनुहुन्छ। अनि सुनेर चाहिँ त्यसको गुड पोइन्ट्स के के छ त्यसलाई चाहिँ ठक्क ठक्क निकालेर यस्तो भन्न खोज्या हो, यसलाई यसरी गरौँ न भनेर he comes up with a new thing. अनि त्यो चाहिँ एकदमै it fascinates me a lot, एकदमै फेसिनेटिङ।
ओके, भनेपछि निकै नै तपाईँहरूलाई एकअर्कालाई साथ मिल्ने रहेछ, यो कुरा हामीले प्रष्ट देखिसकेका छौँ होइन। जस्तो मन्जिलजीलाई उहाँ है मेरो लाइफको एउटा पार्ट भनेर घरमा सुरुमा जस्तो कुन्ती दिदीहरूलाई इन्ट्रोडक्सन गराउँदाखेरि चाहिँ कस्तो खालको रियाक्सन आएको थियो तपाईँलाई चाहिँ?
How was the reaction? कस्तो थियो रियाक्सन?
दुवैजना सँगै जानुभएको थियो? कस्तो थियो फर्स्ट मिटिङ?
अलिकति कस्तो भने कुल नै थियो, कुल नै हुनुहुन्थ्यो सबैजना जस्तो लाग्यो मलाई, किनभने अब म्युजिकमै अब भएको भएर उहाँहरूले नै चिन्नुहुन्थ्यो पहिले नै होइन। अब मैले गरेको कामहरूको बारेमा उहाँलाई थाहा थियो, तर अफिसियली अब भेट्न चाहिँ पाएको थिएन होइन।
फेरि दाईहरू पनि आउनुभयो पछि होइन, लाइक
तर दाईहरू आउनुभएपछि अनि सो I think म्युजिकले नै होला लाइक सबै कुरा एकदम कुल।
बेग्लै किसिमको एउटा फ्यामिली जस्तै बनाइसकेको थियो म्युजिकले
हजुर।
हजुर हजुर।
नै होइन?
फेरि यस्तो पनि भयो, ममले उहाँको दाई सँग धेरै प्रोग्राम्सहरू पनि गरिराख्नु भएको होइन, अनि उहाँ पनि अब म्युजिकमा चाहिँ एकदमै गरिराख्नु भएको छ।
ए ओके,
We all know him, Manoj Kumar KC, उहाँ 1974-80मा चाहिँ गिटारिस्ट हुनुहुन्छ।
हजुर हजुर।
सो मम्मीहरूलाई त अब भन्दाखेरि नै अलिकति त्यही एक्साइटमेन्ट त डेफिनेटली नै थियो, किनभने एउटा म्युजिकल फ्यामिलीबाट होइन, अर्को पनि म्युजिकल फ्यामिली, अनि उहाँ पनि अब एज अ होइन साउन्ड इन्जिनियर अनि एरेन्जर अनि कम्पोजर, अनि त्यो हुँदाखेरि चाहिँ एक्साइटिङै भयो। अनि उहाँहरू घरमा आउनु हुँदाखेरि चाहिँ हामी चाहिँ अझ नर्भस थियौँ होला। मलाई त्यो भएर एक्ज्याक्टली कस्तो थियो उहाँहरूको रियाक्सन भनेर याद चाहिँ छैन, तर उहाँहरू गफ गर्नुभयो, हामी दुईजना चाहिँ अलिक नर्भस थियौँ जस्तो लाग्छ मलाई।
ओके, प्यारेन्ट्सको कुरा भयो, तपाईँहरू चाहिँ साइलेन्टली बस्नुभयो त्यो टाइम?
हजुर
हजुर, मोस्टली चाहिँ हामी खासै गफ नगरी उहाँहरूको कुरा सुन्दै बसिरह्यौँ।
ओके।
अनि अलिकति नर्भस थियो होला सायद दुवैजना अलिअलि।
थियो नि नर्भसनेस।
ल्या कता कता अब यसो नगर्ने हो कि केही कुरा नमिल्ने हो कि भन्ने खालको चान्सेस कतै कतै हुन्छ नि, 10 मनमा एक मनमा थियो कि थिएन
अब उहाँहरू घरमा आउनु हुँदाखेरि चाहिँ त्यस्तो चाहिँ फिलिङ आएन होइन, तर त्योभन्दा अगाडि चाहिँ अब भन्ने बेलामा उहाँको घरमा के हुन्छ होला, मेरो घरमा कसरी लिनुहुन्छ होला भन्ने जस्तो चाहिँ लागेको थियो। अनि ल हुन्छ नि त अब भेटौँ न भनेपछि उताबाट पनि ल हुन्छ भेटौँ भनेपछि चाहिँ ओके फाइन, अब चाहिँ डेट्स मात्रै निकाल्नु बाँकी हो,
भन्ने खालको भयो होइन?
त्यस्तो खालको चाहिँ भयो। तर त्यो अलिकति नर्भसनेस चाहिँ फिल हुँदो रहेछ हुन त। अब मैले उहाँको दाइलाई पहिला पनि भेटेको हो होइन, सुबानीले त झन्सँगै काम पनि गरेको हो पहिला दाइहरूको ब्यान्डमा चाहिँ सुपरसोनिक भन्ने 1974 सुपरसोनिकमा चाहिँ ऊ पनि थियो होइन।
हजुर।
अनि त्यो क्लोज भइरहेको, अनि आउनु हुँदाखेरि अब त्यो डिफ्रेन्ट रोलमा आउँदाखेरि चाहिँ अर्कै नर्भसनेस चाहिँ फिल हुँदो रहेछ कि ल अब के गफ हुने होला, के के कुरा हुने होला, के कुरामा डिस्कसन हुन्छ होला होइन, किनभने म्युजिक बाहेकको गफहरू पनि हुने भयो त्यहाँ होइन। अनि अलिकति त्यसमा चाहिँ अलिअलि नर्भस फिल चाहिँ हुँदो रहेछ।
ओके, त्यो पछाडि अहिले अब शान्त भइसकिसक्यो होइन?
I still getting the hang of it भन्नुपर्छ, अझै शान्त भन्दा पनि अझै रिलेटिभ्सहरू भेट्ने कार्यहरू हुँदैछ होइन सबैको।
कतिको गाह्रो भएछ चाहिँ शीतलजी, अब जस्तो कल्चर मिल्दैन होइन, अब तपाईँ एउटा तामाङ फ्यामिलीबाट आउनुहुन्छ अनि उहाँहरू भनेको अब टिपिकल क्षेत्रीय होइन, सो कतिको गाह्रो हुँदो रहेछ कल्चरहरू चाहिँ के के डिफ्रेन्ट पाउनुभयो, कुनै चाहिँ यस्तो हार्ड खालके त्यस्तो केही पाउनुभयो?
त्यस्तो हार्ड भनेर चाहिँ केही पनि त्यस्तो फिल भएन होइन। उहाँको दिदी हुनुहुन्छ होइन, मल्लिका दिदी, अनि उहाँको मम्मी होइन, एकदमै सपोर्टिभ। अनि त्यसमा पनि अब मम्मीले भन्दा पनि दिदीले चाहिँ मोस्ट अफ the things होइन उहाँले नै गरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ टाइम टाइममा हामीलाई ओरिएन्ट गरिरहनु भएको थियो, यो यस्तो हुन्छ है, यसलाई यसरी गरौँ। अनि कतिवटा कुराहरू चाहिँ हाम्रो कल्चर फरक भएको कारणले गाह्रो हुने कुराहरूलाई चाहिँ यसरी सहज बनाऊ होइन, अनि यसरी गर्दाखेरि हुन्छ, यो कुरालाई चाहिँ छोड्न मिल्दैन, यसलाई चाहिँ यो भनेको यस्तो हो भन्ने खालको। सो त्यसरी चाहिँ भइरहेछ। अब कतिवटा कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ सुन्दैछु, सिक्दैछु होइन। अब बिस्तारै हजुर हजुर, भर्खर 2-3 दिन हुँदैछ।
बिस्तारै सिक्दै जान्छ, भर्खर 2-3 दिन त हुँदैछ होइन?
अब फेरि उता घर जाँदाखेरि सबै सेलरोटीहरूदेखि लिएर सबै लिएर जानुपर्ने त्यस्तो रिचुअल्सहरू रहेछ होइन, के के रिचुअल्सहरू छ अब त्यो बुझ्दैछु। दुईवटा थालमा चाहिँ खानुपर्ने एक दिन चाहिँ त्यस्तो पनि रिचुअल्सहरू हुँदो रहेछ होइन, दुइटैमा खाना हालेर होइन।
ओके,
सो
खाइसक्नुभयो?
I did. तर उहाँहरूले एकदम त्यो विधि त पुर्याउनु पर्छ होइन। सो थोरै थोरै भए पनि यसलाई चाहिँ यसरी गर्नुपर्छ, यो यसरी गरेको हो, यो हाम्रो कल्चरमा यस्तो छ भनेर चाहिँ उहाँहरूले गर्नुभयो।
थोरै थोरै खाएर भए पनि।
अब हाम्रोमा अब भनौँ न चारधाम गरिसकेपछि चाहिँ होइन, चारधाम जुन दिन पर्छ भन्छ होइन, त्यो उहाँहरूले पनि गर्नुभयो। अब उहाँहरूले माग्न आउने बेलामा रक्सी लिएर आउनुभयो होइन।
ओ वाउ।
सो
त्यो चाहिँ नि हाम्रो लागि अलि नयाँ कुरा थियो।
अनि त कसरी मान्नुभयो ड्याड ममहरूले, फ्यामिलीहरूले?
हाम्रो कल्चरमा चाहिँ सबैजनाले मान्नुभयो त्यो त, खासै त्यसमा केही कुरा हाम्रोमा चाहिँ अब रक्सी अब चल्दै चल्दैन खासमा त होइन रिचुअलहरूमा।
ओ, कति ज्ञानी हुनुहुँदो रहेछ। हो,
सो त्यही पनि अब सबैजनाले त्यस्तो केही झर्को त्यस्तो केही मान्नु भएन, सबैजना कुल नै हुनुहुन्थ्यो।
जे परम्परा अनुसार नै दुईजनाले मिलेरै गर्नुभयो होइन त?
हजुर हजुर, दुइटै हामीले फलो गऱ्यौँ दुइटै। सो त्यही अब उहाँहरूले पनि चाहिँ हाम्रो कल्चरलाई पनि त्यसरी नै रिस्पेक्ट गरिदिनु भयो होइन। अब त्यसरी अब भनौँ न रक्सी लिएर आएर माग्न आउने भनेको त होइन, त्यो धेरै उ गरिदिनु भएको छ उहाँहरूले पनि।
हो, एकदमै।
सो उहाँहरूले भन्नुभएको कुराहरू त ठिकै छ जस्तो लागेको छ मलाई, त्यस्तो it's not big होइन। उहाँहरूले पनि आफ्नो तर्फबाट गर्ने जस्तो गरिरहनु भएको छ, हामीले पनि गरिरहेको छौँ। त्यसरी नै अगाडि अब बढ्नुपर्छ जस्तो पनि लाग्छ, दुइटै कल्चरलाई मिक्स गर्दै होइन, दुइटै कल्चर एकाअर्कामा एक आपसमा बाँडिनु पनि पर्छ होइन।
त्यही त, धेरै सबैजना प्राय आर्टिस्टहरूको चाहिँ कोसँग अफेयर छ, कोसँग ब्रेकअप भइरहेको छ, कोसँग बिहा हुँदैछ, कोसँग इन्गेजमेन्ट हुँदैछ, सब अप टु डेट भइरहेको हुन्छ। तपाईँहरूको सुटुक सुटुक भयो क्या, किन यस्तो भयो?
अलिकति बिजी भएर पनि होला, हामी अलिकति बिजी भएर पनि होला।
त्यही भएर होला सायद।
अब उहाँको अब रेकर्डिङ अब स्टुडियोमा बिहानदेखि अब बेलुकैसम्म रेकर्डिङ भइहाल्छ। अब त्यो लन्च ब्रेकको टाइम हो, त्यो पनि लन्च ब्रेकमा अब कहिले भ्याउनुहुन्छ कहिले भ्याउनुहुन्न होइन। सो लन्चको बेलामा आउनुहुन्थ्यो अनि सो कसैलाई त्यो ऊ पनि भएन होला। अनि फेरि म मेरो एल्बमको कामहरू पनि भइरहेको थियो अनि म कहिलेकाहीँ स्टुडियो आउँथेँ। सो सबैले स्टुडियोकै काम भइरहेछ भनेर नै पनि सोच्नु हुन त काम पनि भइरहेको थियो होइन, भेट्ने पनि भइरहेको थियो एट the same time,
दुईटा काम भइरहेको रहेछ एकैचोटिमा।
दुईवटा काम भइरहेको थियो।
अनि पछि अरूले थाहा पाउँदाखेरि चाहिँ ए ल हो र भन्ने जस्तो भयो क्या सबजनालाई।
सकै भयो अरे। कति टाइम पछाडि थाहा भएको थियो साथीहरूले सर्कलमा चाहिँ?
धेरै पछि नै होला, यो
है,
कतिजनाले त इन्गेजमेन्ट पछि थाहा पाउनुभयो।
इन्गेजमेन्टको बेलामा मात्रै थाहा भयो होला, पछि मात्रै।
लुकाएर राख्न सक्ने हो क्या तपाईँहरू चाहिँ। ओके, के छ अहिले तपाईँ निकै रस रस भइरहेको छ तपाईँहरूको भेटघाट यताउता, अनि हनीमुनको प्लानहरू चाहिँ केही छ कि छैन?
अहिले त प्लान गरेको छैन, अब अझै पनि फ्यामिलीहरू यताउता भेटघाटहरू अनि त्यस्तैमा बिजी छौँ हामी। सो बिस्तारै पछि।
त्यही त, अब अलिकति लिभ एक्सटेन्ड गर्नुपर्छ जस्तो लागिरहेछ होइन।
हो।
अनि मेबी नेक्स्ट विक हाम्रो अब अझै अरू पनि कामहरू बाँकी नै छ, रिसेप्सनहरू बाँकी नै छ स्टफ। So
okay, अब मन्जिलजीको चोइसमा एउटा शीतलजीले गीत गाइदिनु पर्यो, उहाँको बेस्ट सङ तपाईँलाई एकदमै वाउ लाग्नेवाला।
वाउ, सबै नै मनपर्छ।
त्यसमा पनि स्पेसल अहिले छान्नुपर्दा
स्पेसली छान्नुपर्दा तिम्रो माया?
you want to sing?
हुन्छ दुवैजना।
होइन, तिमीले नै फेरि।
ल म ट्राई गर्छु है त। एक्लो यो जीवनमा तिमी साथ आयो, डराएको मनमा मिठो आभास ल्यायो, अन्धेरी रातमा एउटा ज्योति फैलियो, दुःख बाधाहरू सुल्झिन थाल्यो। तिम्रो माया मेरो भरोसा भइदियो, तिम्रो माया मेरो सहारा भइदियो, तिम्रो माया मेरो लड्ने आँट भइदियो, तिम्रो माया मेरो सहारा भइदियो। तिम्रो माया।
वाउ, निकै मिठो गीत गाइदिनु भयो तपाईँको लागि स्पेसल्ली होइन। तपाईँको फेसमा स्माइल पनि बेग्लै किसिमको आइराखेको थियो होइन। अब तपाईँले प्रपोज गर्नु पऱ्यो उहाँलाई, अहिलेसम्म फर्मल्ली गर्नुभएको रहेन रहेछ, ल प्रपोज गरिदिनुहोस्।
उप्स, प्रपोज गर्ने?
एकदमै फिलिङ्सका साथ क्या, अब पहिला गर्नुभएको रहेन रहेछ होइन, अब बिहा पछाडि भए पनि गरिदिनुहोस्
उहाँ एकदम लजालु हुनुहुन्छ।
है। देखिरहेको छु मैले, म खुलाउन खोजिरहेको छु।
मैले भनिरहनुपर्छ र?
पर्छ र?
यस्तै हो, मैले भनिरहनु पर्छ र
पर्छ नि होइन,
पर्छ?
पर्छ।
पर्छ भन्नु न। हात समातेर।
ओहो, Will you marry me?
Yes.
बिहा भइसकेपछि पो सोधेको अरे क्या।
त्यस्तै भयो त। I did on Saturday.
पहिला त सोध्नै परेन होइन, अब त्यो भइ नै हाल्यो। सो अब त्यति बेलाको अब अहिलेलाई।
फर्स्ट गिफ्ट चाहिँ केही आदान प्रदान भयो कि भएन तपाईँहरूको यो बिचमा, केही त्यस्तो याद छ शीतलजीलाई?
मलाई इयरिङ्स दिनुभएको थियो है।
कहाँबाट ल्याउनु भयो लेडिजको इयरिङ्स, कहाँ गएर किन्नुभयो?
त्यो चाहिँ अलि नभन्नु होला, अलि सरप्राइजै राखौँ।
नभन।
इयरिङ्स दिनुभयो अनि त्यसपछि अनि the next thing was ring directly.
पहिला इयरिङबाट स्टार्ट गरेर फिङ्गर रिङै लिनुभयो।
हजुर।
के थियो उहाँको चाहिँ गिफ्ट? रिप्लाई थियो होला नि त।
यस, त्यही नै थियो।
त्यही हो रिप्लाई।
हजुर।
गिफ्ट चाहिँ के थिएन?
गिफ्ट त के दिनुपर्छ र, माया नै ठुलो कुरा हो होइन।
But I give you so many chocolates, right?
ओ
या
खाएको कुरा बिर्सिनु भयो।
चक्लेट्स नै हो।
ल, the first gift भनेर चाहिँ, तर त्यो बेलामा त त्यस्तो एकदम oh we are seeing each other त्यस्तो खालको चाहिँ थिएन, त्यो फ्रेन्ड्स फ्रेन्ड्स त्यस्तो खालके
या चक्लेट्स नै हो।
ओके, साथी साथी हुँदाखेरि नै दिनुभयो, जस मनबाट दिन मन लाग्थ्यो होइन?
हो। हजुर, होइन यतिकै या त्यस्तै नै होला।
अब त्यो तपाईँ त बाहिरतिर गइराख्नु भएको हुन्छ नि त प्रोग्रामहरूको लागि होइन, सो स्पेसल्ली बाहिर जाँदाखेरि तपाईँले मिस गर्ने कुरा चाहिँ के हो?
अहिले चाहिँ इन्टरनेटलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
केही छैन होइन, छुटेको कुरा सँगसँगै पुऱ्याइदिन्छ।
जे होस्, सँगसँगै अहिले त होइन मेसेन्जर, वाट्सएप होइन सबै त्यहाँबाट पनि हुन्छ। अब यति हो, लन्च सँगै गर्न पाइँदैन भन्ने चाहिँ हो होइन, सबभन्दा मिस हुने
त्यो चाहिँ ह्याबिटै बसिसकेको रहेछ है, बुझेँ मैले।
लन्च।
हजुर।
के छ अब आगामी करियरहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ? पक्कै पनि म्युजिक फिल्डमै हुनुहुन्छ, दुवैजनालाई एकअर्काको साथ होला, कमिङ प्रोजेक्टहरू के भइराखेको छ, तपाईँबाट स्टार्ट गरौँ।
उसको एल्बमकै कुरा गरौँ होला। उसको एल्बम अब अलमोस्ट सकिन लाग्यो भन्नु पऱ्यो, अनि त्यसको फाइनल फाइनल स्टेज छ, अब त्यसकै प्रिपरेसन गर्नु छ अब चाहिँ। अब यो बिहाको अलिकति भागदौड सकिने बित्तिकै अनि त्यसपछि त्यसमै लागि पर्नुपर्छ। त्यो छ फर्स्ट प्लान चाहिँ। अनि त्यो बाहेक अब अरू त म धेरैवटा प्रडक्सनमा छु, अनि तिमी र सुबानी पनि मिलेर निकाल्ने प्लान छ होइन। सो सायद त्यसमा नि पछि काम गर्नुपर्छ। अनि मेरो आफ्नै ब्यान्ड पनि छ मजिबा भन्ने, त्यसको अब हामी सेकेन्ड एल्बमको पनि काम सुरु गर्ने प्लान छ अब चाहिँ।
हजुर,
त्यही नै हो अहिलेको प्लानहरू चाहिँ म्युजिकमा।
ओके, तपाईँको अलिअलि त उहाँले पनि भनिदिइहाल्नु भयो होइन?
हजुर, मेरो प्लान भनेको चाहिँ मेरो त्यही हो, एल्बम रिलिज गर्ने, चाँडोभन्दा चाँडो एल्बम रिलिज गर्ने, अनि मेरो अफिसको वर्क र मेरो म्युजिकलाई चाहिँ ब्यालेन्स गर्ने, मेरो अनि अब यता घरमा पनि ब्यालेन्स गर्ने, त्यही हो मेरो अहिलेको गोल इन लाइफ।
अलिकति थप्यो होइन एउटा। शीतलजीलाई मलाई शीतल भनेर चिनाएको टर्निङ सङ चाहिँ कुन जस्तो लाग्छ?
शीतल सुबानी भनेर चाहिँ भनौँ न, शीतल भनेर भन्दाखेरि पनि शीतल सुबानी भनेर चाहिँ अझै अगाडि आउँछौँ जस्तो लाग्छ होइन हामी। र हाम्रो फर्स्ट गीत किनारामा भन्ने गीत जुन छ, त्यो गीतले नै चाहिँ अलिकति चिनाएको हो कि जस्तो लाग्छ। त्यो बेला त्यो गीत एकदम एक्सपेरिमेन्टल खालको गरेको थियौँ हामीले होइन, त्यस्तो खालको गीत थिएन, विसल नोटहरू हालेर अलिकति वेस्टर्न फ्लेभरमा होइन त्यसरी गरेको थियौँ। सो त्यही नै गीत हो जस्तो लाग्छ मलाई।
थोरै हामी सुन्न सक्छौँ अहिले?
हुन्छ, म अलिकति ट्राई गर्छु नि त है। It's kind of difficult यो गीत। किनारामा उभिएर जाल हान्ने दाइ हो, किनारामा उभिएर जाल हान्ने दाइ, यो मन पर्यो त्यो चालमा भनु कसलाई, यो मन पर्यो त्यो चालमा भनु कसलाई।
वाउ, निकै डान्सिङ बिटमा है त्यो बेलाको साँच्चीकै पपुलर सङ थियो यो।
हजुर
अनि मैले तपाईँहरूलाई अलिकति अझै धेरै राम्रोसँग एकदम धेरै मन पराएको सङ भनौँ न, त्यो अर्को थियो नि के अरे कतिन्जेल बोकिरहँ भन्ने समथिङ के थियो नि त्यो गीत, पानी बिनाको माथि चाहिँ त्यो त्यो पनि एकदमै राम्रो थियो है।
हजुर, तिमी बिनाको भन्ने गीत हो। हजुर हजुर, पानी बिना। हजुर, हजुर हजुर, त्यो पनि अलिकति फरक खालको नै हामीले गरेका थियौँ। त्यसमा चाहिँ सामी सम्राट उहाँले चाहिँ ऱ्याप पनि भरिदिनु भएको थियो त्यसमा होइन। अलिकति रक ऱ्याप पप खालको चाहिँ बनाउन खोजेको थियौँ त्यो गीतलाई। म अलिकति ट्राई गर्छु नि त।
Okay, sure.
कतिन्जेल बोकिरहँ यो भैँसको भारी, मेरो माया राखिदेऊ त्यो मुटुमा सारी, कतिन्जेल बोकिरहँ यो भैँसको भारी, मेरो माया राखिदेऊ त्यो मुटुमा सारी। सधैँ घाम छुल्किँदा झल्को लाइरहोस्, चिसो बतास उम्लिँदा याद आइरहोस्, कहिले मलाई लाने हो नौ डाँडाको पारी, मेरो माया राखिदेऊ त्यो मुटुमा सारी, छातीभित्र आगो बल्यो आँखाभरि फुट्यो फेवाताल, पानी बिना माछी झै भयो मेरो हाल।
Oh my God, यो साँच्चीको त्यो एकदम हाईमा परसम्म तान्नुपर्ने हुन्छ नि, त्यो बेला चाहिँ अलिक धेरै गाह्रो हुन्छ होला है।
स्टेजमा तर कस्तो हुने रहेछ भन्दाखेरि अहिले बसेर गाउँदाखेरि अझ अलि नर्भस भए जस्तो होइन, त्यो बिटहरू नभएको भएर अनि ला कस्तो गाउँछु होला जस्तो त्यस्तो हुने रहेछ होइन। एक दुईवटा नोट्सहरू यताउति गरिहाल्दो रहेछु मैले। उसले हाँसिसक्यो हिजो।
तपाईँले पोइन्ट गरिसक्नु होला।
कहिलेकाहीँ भेटिन्छ तर इम्प्रुभ गर्नुपर्ने ठाउँहरू।
अहिले एकछिनमा जाने बेलामा is going to tell me यहाँ यस्तो यस्तो भयो है। अनि तर स्टेजमा हुँदाखेरि चाहिँ अडियन्सले जुन त्यो एनर्जी दिनुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अझै अझै गर्न पाए हुन्थ्यो भने जस्तो हुँदो रहेछ। त्यो जोसले पनि चाहिँ अलिकति गर्न सकिन्छ त्यस्तो लाग्छ मलाई।
भनेपछि पावर दिन्छ होइन बाहिरको इन्भाइरोमेन्टले।
हजुर हो, हजुर, इन्भाइरोमेन्टले अडियन्सले त्यो पावर दिनुहुन्छ, त्यो अरा दिनुहुन्छ कि अझ राम्रो गर्नुपर्छ भन्ने खालको त्यो अरा दिनुहुन्छ।
ओके, अब चाहिँ म दुईजनासँगै केन्द्रित भएर कुरा गर्छु किनभने पर्सनल्ली जस्तो भइसक्यो यहाँ होइन।
हजुर,
के छ उहाँको एकदमै बेस्ट लाग्ने तपाईँले तिनवटा चिज भन्नुपर्दा र अलिकति यो चाहिँ सुधार्दै हुन्थ्यो भन्ने खालको तिनवटा चिज भन्नुपर्दाखेरि चाहिँ अब लामो समय भइसकेको छ नि त अफेयर पनि भएको, सो अहिले भनिदिनुहोस्। दिलाई यही राम्रो अनि तिनवटा चाहिँ अलिकति सुधार्नुपर्ने।
तिनवटा बेस्ट राम्रो कुरा। राम्रो कुरा त स्माइल,
म हाँसेर बसिरहेको छु त्यही भएर।
उसको स्वभाव एकदम जेन्टल खालको छ, सबैलाई एकदम माया गर्छ होइन, बोलीचालीहरू सबै राम्रो छ, त्यो मनपर्छ। अनि स्वर हजुर एकदम मनपर्छ उसको आवाज। नराम्रो कुरा त खासै केही छ जस्तो लाग्दैन मलाई, छैन होला।
एउटा पनि छैन। Oh my God, सबै कुराले भरिपूर्ण हो।
हजुर
म के भन्छ होला भनेर सोचिरहेको थिएँ, किन मलाई भनेकै छैन कि लाइक मनपर्ने कुराहरू पनि के हो भनेर खासै।
अन्त के अहिलेसम्म है थाहा थिएन, अहिले थाहा भयो होइन।
अह अहिले चाहिँ अलि थाहा भयो।
ओके, उहाँको पनि भनिदिनुहोस् त्यो तिनवटा।
तिनवटा भन्नै पर्दैन, it's just perfect perfect perfect, that's it.
तिनटै पर्फेक्ट।
तिनटै पर्फेक्ट, मलाई त एकदम पर्फेक्ट।
अनि कहिले कहिले हुन्छ होला नि त यस्तो सानोतिनो कुरा, यो चाहिँ अलिकति सुधार्दैदेखि अझै धेरै पर्फेक्ट हुन्थ्यो भन्ने टाइपको चाहिँ केही हुँदैन भनेको।
म चाहिँ कस्तो खालकी छु भने अलिकति कुनै पनि कुराहरू बोल्दाखेरि त्यो नेचरै त्यस्तो होला कि स्ट्रेट बोल्ने कि यस अर नो हुन्छ नि, इन बिट्विन खालको के पनि हुँदैन कि मेरो कुरा चाहिँ।
सिधा।
उहाँको कुरा चाहिँ कहिलेकाहीँ यसो गरेर यसो भयो भने यसरी मिलाउनु पर्छ होइन, मिल्छ होला होइन, अनि मैले होला कि हो, हो कि होइन, मलाई चाहिँ त्यस्तो खालको एन्सर चाहिन्छ होइन।
फ्याक्ट।
म चाहिँ अलिक त्यस्तो खालको, सो उहाँले चाहिँ त्यसरी मिलाएर बोल्नुहुन्छ कि, सो त्यो चाहिँ अलि मलाई स्ट्रेटै भयो भने सजिलो हुन्छ जस्तो लाग्छ मेरो दिमागलाई अलि
त्यही खालको बानी पो छ होइन।
बानी भएको कारणले।
ओके, म त्यसमा इम्प्रुभ गर्ने ट्राई गर्छु।
ओके,
त्यति हो।
ओके, अब तपाईँहरूको समग्रमा मैले थोरै कुराकानी समेटेँ। तपाईँहरू एकदम रसमा पनि हुनुहुन्छ, यति अमूल्य समय हामीलाई दिनुभयो, thank you so much तपाईँहरूलाई होइन। अनि अब तपाईँहरूको दाम्पत्य जीवनको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी, ढिलै भए पनि, अझै त ढिलो भएको छैन होला, फर्स्ट फर्स्टै छ होइन?
छैन, हजुर, एकदमै फर्स्ट थियो हाम्रो फर्स्ट इन्टरभ्यू।
हो, फर्स्ट इन्टरभ्यू हो तपाईँहरूको बिहे पछाडि होइन।
हजुर हजुर हजुर,
सो फेरि पनि हामी भेटघाट गर्ने नै छौँ बिच बिचमा, टाइम टाइममा। अलिकति चाहिँ हामी अब तपाईँलाई टाइम हामी फ्री दिन्छौँ होइन।
thank you.
अब लास्टमा तपाईँहरूको भ्युवर्सहरूको लागि के भन्न चाहनुहुन्छ, तपाईँबाट स्टार्ट गरौँ।
हजुर, सर्वप्रथम त पहिला म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूले हामीलाई मौका दिनुभयो यसरी हाम्रो केही कुराहरू राख्नलाई भनेर। र भ्युवर्सहरूलाई चाहिँ अहिलेसम्म हाम्रो कुराहरू सुनिदिनु भयो होइन, हामीलाई माया गरिदिनु भइरहेछ, हामीलाई आशीर्वाद दिइराख्नु होला, त्यही भन्न चाहन्छु।
Thank you जतिजनाले नि हेरिरहनु भएको छ, यति धेरै माया दिनुभएको छ सबैजनाले होइन। त्यही नै हो, thank you so much सबैजनालाई।
लास्टमा अब मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको के छ?
Thank you mummy daddy and thank you to उताको फ्यामिली अल्सो।
उताको होइन, अब त मेरै भन्नु पर्यो होइन।
बिस्तारै हुँदैछ त्यो, अलिअलि अब बिस्तारै बन्दैछ। हजुर,
ओके, तपाईँको?
मेरो त के भनौँ, त्यही नै हो, thank you सबैजनालाई। आमा बुवा साथीभाइहरू सबैजनाको सपोर्ट छ यति धेरै होइन। अनि भ्युवर्सहरूको सबैजनाको यति धेरै माया छ, हजुरहरू सबैजनाले होइन, त्यही नै ठुलो कुरा हो हाम्रो लागि। अब अपकमिङ डेजमा अझै राम्रो काम गर्दै जान पाऊँ दुवैजनाले होइन, सबैलाई माया दिँदै जान पाऊँ, त्यही नै हो ठुलो कुरा।
मन्जिल चाहिँ एकदम सफ्ट नेचरको लाग्यो मलाई चाहिँ, फर्स्ट मिट हो होइन, अनि त्यस पछाडि सफ्ट अनि एकदम कम बोल्ने टाइपको, तपाईँले अघि भन्नुभयो अलि लजालु पनि हुनुहुन्छ भनेर, साँच्चीकै उहाँ अरू बेला पनि कम बोल्नुहुन्छ कि तपाईँ दुईजना मात्रै भएको बेला चाहिँ अलिक पररै बोल्नुहुन्छ?
यस्तै नै हो उहाँ।
यस्तै नै हो है?
होइन हो कि क्या हो है?
होइन
हो कि होइन?
हो।
एउटा सर्टेन पोइन्ट अफ टाइम चाहिँ कस्तो थियो भने म धेरै बोलिरहेको हुन्थेँ होइन, मैले के के भनेर उहाँ सुनिरहनु भएको हुन्थ्यो। अनि एउटा सर्टेन पोइन्ट अफ टाइम आयो जहाँ चाहिँ म सुनिरहेको छु अनि उहाँले बोलिरहनु भएको छ होइन। अहिले चाहिँ अब फेरि ब्याक टु नर्मल नै भएको छ जस्तो छ। उहाँ स्टिल त्यस सिम्पल काम, अलिकति थोरै बोल्ने अनि धेरै सुन्ने होइन, त्यस्तो खालको हुनुहुन्छ।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much, thank you.
Thank